समृद्ध देवचुली निर्माणका लागि नगरवासीहरूले हामीलाई प्रदान गरेको जिम्मेवारी वहन गर्ने सन्दर्भमा निष्ठापूर्वक जिम्मेवारी वहन गर्दै देवचुली नगरपालिकाको सन्तुलित विकासका निमित्त प्रतिबद्धता भई यस गरिमामय नगरसभामा अब 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। देवचुलीको समृद्धिमा योगदान पुर्याउन हुने सम्पूर्ण व्यक्तिहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। देवचुली नगरपालिका नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्व सिद्धान्तलाई आत्मसात गर्दै संविधानको कार्यान्वयन, सङ्घीयता, सबलीकरण, आर्थिक सामाजिक रूपान्तरण सहित समतामूलक समाज निर्माण तथा दिगो विकासका लक्ष्य प्राप्तिको प्रतिबद्धता छ। नेपालको संविधानले व्यवस्था गरे बमोजिम स्थानीय तहको दोस्रो निर्वाचन पश्चात हामी जनप्रतिनिधिहरूले कार्य जिम्मेवारी वहन गरेको 3 वर्ष व्यतीत भएको छ। सो अवधिमा नगरवासीको आशा र भरोसा जगाउँदै सुख र समृद्धिका लागि प्रतिबद्धता रही आफ्ना नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्दै आएको विदितै छ। नगरसभा सदस्यहरू नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्य प्रचलित कानुन, नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त मार्गनिर्देशन, नीति, आवधिक योजना, दिगो विकासका लक्ष्यहरू तथा यस नगरपालिकाको नगरसभा र कार्यपालिकाको स्वीकृत गरेका ऐन, नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड, नीतिगत निर्णयहरू तथा देवचुली नगरपालिकाको विकास, मौजुदा अवस्था, स्रोत साधन र जनभावनालाई आत्मसात गरेर विभिन्न क्षेत्रबाट राय सुझाव समेत प्राप्त गरी यो नीति तथा कार्यक्रम तयार गरिएको छ। उपलब्ध सीमित स्रोत र साधनको विवेकपूर्ण तथा उच्चतम परिचालन गर्दै कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिँदै समग्र नगरको सन्तुलित विकासमा प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम नगरवासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहनेमा विश्वास लिएको छु। नगरसभाका सदस्यहरू, अब म नगरपालिकाको आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम पेश गर्दछु। देवचुली नगरपालिकाको नेतृत्व र सामुदायिक प्राकृतिक चिकित्सालय समन्वयमा प्राकृतिक चिकित्सा र नागरिक आरोग्य महाअभियान कार्यक्रम गण्डकी प्रदेश लगायत क्रमशः सबै प्रदेश र स्थानीय तहमा सञ्चालन गर्ने नीति लिइनेछ। ख. शिक्षालाई सिपलाई रोजगारी, रोजगारीलाई उत्पादन र उत्पादनलाई बजारसँग जोड्ने कार्यक्रमहरूलाई विशेष जोड दिइनेछ। ग. गरिब घर परिवारलाई पहिचानबाट पहिचान गरिएका घर परिवारहरूको जीवनस्तर सुधारका लागि मेयरसँग गरिब घर परिवार कार्यक्रम सञ्चालन गरिनेछ। घ. झोलाविहीन शुक्रबार तथा विद्यालय कार्यसवारी कार्यक्रम, व्यवहारिक सिप विकास, फोहोर मैला व्यवस्थापन लगायतका प्रयोगात्मक सिकाइ एवं विद्यार्थीहरूलाई श्रमप्रति आकर्षित गर्ने कार्यलाई विशेष जोड दिइनेछ। ङ. शिक्षालाई सिपसँग जोड्न विद्यार्थी सिप मेला, स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणका लागि कृषि मेला तथा श्रमिक र रोजगारदाता बीचको अवसर एवं आवश्यकतालाई जोड्न रोजगार मेला जस्ता मेलाहरूलाई एकीकृत रूपमा सञ्चालन गरिनेछ। छ. आधारभूत 1 देखि 5 कक्षालाई आगामी शैक्षिक सत्रदेखि क्रमशः अनिवार्य तथा निःशुल्क गरिनेछ। छ. आन्तरिक तथा बाह्य पर्यटनलाई आकर्षित गर्न देवचुली डाँडामा केबल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। ज. स्थानीय श्रमिक परिचालन मार्फत सामूहिक खेती प्रणालीको विकास, बाँझो तथा सार्वजनिक जमिनको संरक्षण र सदुपयोग गर्न कृषिमा नगर श्रम कार्यक्रम सञ्चालन गरिनेछ। झ। बालमैत्री स्थानीय तह घोषणाको दिगोपनका लागि बालमैत्री घोषणाका सूचकहरूको पुनरावलोकन र बाल प्रतिभा पहिचान सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। यहाँ नेपाल सरकारको नीति सहयोगीपछि सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण घोषणा एवं कार्यान्वयनका लागि प्रतिबद्ध रहँदै सङ्घीयपछि सडक आश्रित मानवमुक्त देवचुली नगर बनाउने नीति लिइनेछ। नेपाल सरकार र चिनिया सरकारबीच भएको राँगाका मासु निर्यात सम्झौतालाई टेवा पुग्ने गरी कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। र स्थानीय स्तरमा उत्पादन हुने मदिराको गुणस्तर कायम गरी ब्रान्डिङ पश्चात बजारीकरण गर्ने नीति लिइनेछ। राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दालाई परेका समस्या, प्राकृतिक र नदीजन्य पदार्थको उपयोग लगायतका विषयहरू समाधान नहुने गरी सोसँग सम्बन्धित कानुन संशोधनका लागि नेपाल सरकार समक्ष अनुरोध सिफारिस लेखी पठाइनेछ। आर्थिक वर्ष 2082-83 को व्यवसाय कर, भूमि कर र सम्पत्ति कर असोज मसान्त भित्र तिर्ने करदातालाई करको 10% छुट दिने व्यवस्था मिलाइनेछ। वडाहरूको प्रशासनिक विभाजन र सीमामा पुनर्विचार गरी वडाको संख्या घटाउनेतर्फ विद्यमान कानुनमा भएको व्यवस्था बमोजिम अगाडि बढाइएको वडा मर्जको प्रक्रियालाई आगामी नगरसभासम्म निर्णय गरी सम्पन्न गरिनेछ। नगरपालिकामा सूचना स्रोत तथा अभिलेख केन्द्र सहितको पुस्तकालय स्थापना तथा सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। श्रम डेस्कको स्थापना गरी अनौपचारिक क्षेत्रका श्रमिकको तथ्याङ्क सङ्कलन र पञ्जीकरणको व्यवस्थापन गर्ने कार्यको सुरुवात गरिनेछ। नगरपालिकामा पूर्वाधारसँग सम्बन्धित योजनाहरूको गुणस्तरलाई यकिन गर्न पूर्वाधार प्रयोगशाला स्थापना गरिनेछ। विपद व्यवस्थापनका लागि आपतकालीन सञ्चालन केन्द्र निर्माण गरी आवश्यक विपद उद्धार तथा राहत सामग्रीको व्यवस्थापन गरिनेछ। नगरभित्रका जोखिमयुक्त स्थानहरूमा सीसी क्यामेरा जडान गरी नगरको शान्ति सुरक्षालाई सुदृढ बनाइनेछ। सुकुम्बासीहरूलाई सम्बन्धित पक्षहरूसँग समन्वय गरी जमिन उपलब्ध गराइनेछ। नगरपालिकाको सेवा प्रवाहमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन स्वरूप उत्कृष्ट कर्मचारीका रूपमा र नगरको विकास एवं समृद्धिमा विशेष योगदान पुर्याउनु हुने जनप्रतिनिधिलाई सम्मान गरिनेछ। देवचुली डाँडाको पर्यटन विकासका निम्ति आवश्यक पूर्वाधारहरू थप गरी बाइनाकुलर जडान गरिनेछ। चितवन राष्ट्रिय निकुञ्जभित्र रहेका ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेका सिद्ध बाबा थानको संरक्षण तथा प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटनका लागि आकर्षणको केन्द्र बनाइनेछ। ऐतिहासिक महत्त्वको बाह्रगोल बर्चुली सडक निर्माण कार्यलाई निरन्तर रूपमा अगाडि बढाइनेछ। नगरसभाका सदस्यहरू, अब म नगरपालिकाको आर्थिक वर्ष 2082-83 का लागि क्षेत्रगत नीति तथा कार्यक्रम पेश गर्दछु। सामाजिक विकास क्षेत्र, शिक्षा तथा खेलकुद, अन्तर्क्रियात्मक ई-लर्निङ सामग्रीको विकास तथा शिक्षक मेन्टरिङ आधारित आकर्षण शिक्षण र कलामा सघन तालिमको व्यवस्था गरिनेछ। विषयगत शिक्षकको प्रविधि सम्बन्धी ज्ञान, सिप र क्षमता अभिवृद्धिका लागि प्रविधि मन्त्री तालिमलाई जोड दिँदै प्रविधियुक्त आधारभूत विद्यालय निर्माणसहित क्रमशः सबै विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गरिनेछ। 3. शिक्षा सुधार कोषको थप व्यवस्थापन र परिचालन गरिनेछ। 4. विपन्न तथा जेन्डर विद्यार्थीहरू तथा माध्यमिक तहका 11-12 मा विज्ञान पढ्ने विद्यार्थीहरूलाई प्रोत्साहन गर्न छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। 5. सिप सहितको नमुना विद्यालय कार्यक्रम मार्फत शिक्षालाई उत्पादनमूलक बनाउन कृषि, पशुपालन तथा सिपमूलक क्रियाकलापमा जोड दिइनेछ।
नगरस्तरीय परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई 100% छात्रवृत्ति प्रदान गरिनेछ। 7. विद्यालयलाई कार्य सम्पादनको आधारमा मूल्याङ्कन गरी प्रोत्साहन गरिनेछ। 8. स्थानीय उत्पादनमा आधारित विद्यार्थी दिवा खाजा व्यवस्थापन तथा थप कक्षामा दिवा खाजाको लागि साझेदारी गर्ने व्यवस्था मिलाइनेछ। युवा परामर्श तथा पुनर्स्थापना कार्यक्रमसँगै अपाङ्ग मैत्री खेलकुद कार्यक्रममा जोड दिँदै युवासँग मेयर कार्यक्रम सञ्चालन गरिनेछ। 10. देवचुलीलाई गण्डकी प्रदेशमा क्रिकेटको नमुना पालिकाको रूपमा विकास गर्न खेल मैदान व्यवस्थापन, खेलाडी संरक्षण, उत्पादनमा जोड दिइनेछ। 11. सेपाक तारको ब्याडमिन्टन, टेबल टेनिस, तेकान्दो र कबड्डी जस्ता खेलहरूको विकासका लागि कार्ययोजना तयार गरी कार्यक्रम कार्यान्वयनमा जोड दिइनेछ। 12. एक माध्यमिक विद्यालय एक खेल शिक्षक कार्यक्रम क्रमशः लागू गर्दै विद्यालय स्तरबाट नै खेलाडी उत्पादन गर्न विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन र खेल शिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। स्वास्थ्य। सामुदायिक प्राकृतिक चिकित्सालय रजरको समन्वय तथा सहकार्यमा मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। 14. देवचुली नगर अस्पतालको नवनिर्मित भवनबाट आधुनिक प्रयोगशाला, एक्सरे, औषधि, चिकित्सा, स्वास्थ्यकर्मी, कर्मचारी व्यवस्थापन सहित 24 घण्टा आकस्मिक सेवालाई प्रभावकारी बनाउनको साथै विशेषज्ञ सहितको स्वास्थ्य सेवा निरन्तर र थप विस्तार गर्ने व्यवस्था मिलाइनेछ। 15. नगरभित्रका 80 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिक र क वर्गको रातो कार्ड प्राप्त अपाङ्गता भएका बिरामीलाई आकस्मिक अवस्थामा भरतपुरसम्म विशेषज्ञ सेवा भएको अस्पतालमा सेवा लिन जानुपर्दा एकतर्फी एम्बुलेन्सको यातायात खर्च उपलब्ध गराइनेछ। 16. देवचुली नगर अस्पतालबाट दिइँदै आएको सर्पदंश र रेबिज रोग विरुद्धको सुई तथा खोप सेवा 24 घण्टा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। 17. नगरभित्र सञ्चालनमा रहेका सामुदायिक तथा निजी स्वास्थ्य संस्थालाई अनिवार्य रूपमा दर्ता तथा नवीकरण गराई स्वच्छ, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 18. सामुदायिक महिला तथा स्वास्थ्य स्वयंसेवक सेविकाहरूबाट सम्पादित कार्यको सूक्ष्म मूल्याङ्कन गर्दै नियमित सुविधाहरूको निरन्तरता सँगै अवकाश पश्चात सम्मानजनक विदाई गरिनेछ। 19. महामारीजन्य सर्ने तथा नसर्ने रोगहरूको नियन्त्रणका लागि नियमित स्क्रिनिङ, अनुगमन, सुपरभिजन तथा अभिमुखीकरण गरिनेछ। 20. घरमा शून्य सुत्केरी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 21. देवचुली नगरपालिकाको दुर्गम बस्तीबाट बर्थिङ सेन्टरहरूमा भर्ना भई जटिल अवस्थाका कारण रेफर गर्नुपर्ने गर्भवतीहरू र बर्थिङ सेन्टरमा आएर सुत्केरी सेवा लिएका सुत्केरीलाई प्रोत्साहन स्वरूप नगरबाट यातायात खर्चको व्यवस्था गरिनेछ। महिला तथा महिला बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्ग। 22. लैङ्गिक हिंसा निवारण कोषलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै लैङ्गिक हिंसा र सामाजिक कुरीति विरुद्ध सचेतनामूलक कार्यक्रम तथा महिला अधिकार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। 23. महिलाहरूको लागि आवश्यक क्षमता विकास र आर्थिक सशक्तिकरणका लागि सिप विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। 24. बालबालिकाहरूको नेतृत्व विकासका लागि बाल क्लब, वडा स्तरीय बाल सञ्जालहरूलाई बाल अधिकार, बाल संरक्षण तथा बाल विवाह न्यूनीकरणको लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। 25. किशोरी सशक्तिकरणका लागि आत्मरक्षा तथा जीवन उपयोगी कार्यक्रम सञ्चालन गरिनेछ। 26। ज्येष्ठ नागरिकहरूबीच भेटघाट गर्ने अवसर जुटाउनका लागि दिवा सेवा केन्द्र सञ्चालनको व्यवस्था मिलाइनेछ। 27। अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनका लागि मागमा आधारित बिउ पुँजी वितरण गरिनेछ। 28। अपाङ्गता भएका र अटिजम भई विशेष स्याहार आवश्यक पर्ने बालबालिका लक्षित कार्यक्रमलाई जोड दिइनेछ। 29। बहुक्षेत्रीय पोषण योजनाको प्रभावकारी कार्यान्वयनको लागि एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 30। लागु पदार्थ दुर्व्यसनी अवसरबाट बालबालिका र युवामा परेको नकारात्मक असरलाई कम गर्न मनोपरामर्श सेवा मार्फत सचेतना कार्यक्रम गरिनेछ। आयुर्वेद स्थानीय स्तरमा उपलब्ध जडीबुटीहरूलाई गुण र उपयोगिताको आधारमा उचित प्रयोग गर्ने व्यवस्था मिलाइने नीति लिइनेछ। 32। पञ्चकर्म, पूर्वकर्म, स्नेहन, एकाङ्ग, स्वेदन, सर्वाङ्ग, स्वेदन, गोष्ठी, नस्य, शिरोधारा कार्यक्रमलाई थप व्यवस्थित गरी गुणस्तरीय सेवा उपलब्ध गराइनेछ। 33। स्वास्थ्य जीवनशैलीका लागि योग, ध्यान र सकारात्मक सोच सम्बन्धित प्रशिक्षणको व्यवस्था गरिनेछ। 34। नगर क्षेत्रभित्र विभिन्न ठाउँमा निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। कृषि विकास। 35। दीर्घकालीन रूपमा कृषि पेसामा आबद्ध हुन प्रोत्साहनका लागि तथा व्यवसायिक कृषक र पशुपालकहरूलाई सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्न किसान पेन्सन कार्यक्रम सञ्चालन गरिनेछ। 36। बेसार तथा मह उत्पादनमा न्यूनतम मूल्य सुनिश्चित गरी उत्पादन आधारित अनुदानको व्यवस्था गरिनेछ। 37। धान, गहुँ, मकै लगायत खाद्यान्न बालीको उत्पादन तथा विस्तारका लागि आइपिएन परमिटबाट रोग तथा किरा व्यवस्थापन र जलवायु अनुकूलन केन्द्रित कृषि कार्यक्रम सञ्चालन गरिनेछ। 38। कृषक समूह निर्माण र विस्तार गरी समूहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न कृषि प्राविधिक परिचालन गरिनेछ। 39। प्राविधिक विद्यालयका विद्यार्थीलाई ओजिटी ओन जब ट्रेनिङ मार्फत कृषि अनुसन्धान क्रियाकलाप परिचालन गरिनेछ। 40। नारायणी नदी किनार क्षेत्रमा बगर खेती र पहाडी क्षेत्रमा रैथाने बालीको विकास गर्दै कृषि पर्यटन प्रवर्धनलाई प्राथमिकता दिइनेछ। पशु सेवा। 41। पशुपालन व्यवसाय प्रवर्धनका लागि निःशुल्क भेटनरी क्लिनिक, निःशुल्क औषधि वितरण र कृत्रिम गर्भधान तथा उन्नत नसलसँग प्राकृतिक गर्भधान मार्फत नसल सुधार लगायतका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 43। लम्की स्किन लगायतका महामारी रोग विरुद्ध निःशुल्क खोपको व्यवस्था गरी व्यवस्थासहित देवचुली नगरपालिकालाई पूर्ण पशुपन्छी खोपयुक्त नगर बनाउने अभियान सञ्चालन गरिनेछ। 44। रेबिज रोगको बारेमा जनचेतना अभिवृद्धि गर्दै नगरपालिका भित्रका सामुदायिक कुकुरहरूको स्थायी बन्ध्याकरण र घरपालुवा तथा सामुदायिक कुकुरहरूलाई रेबिज रोग विरुद्ध खोप कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। 45। व्यावसायिक गाई भैँसी पालन कृषकहरूलाई कृषि यान्त्रिकरण कार्यक्रम तथा दुध उत्पादनमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। 46। डेरी तथा साइलेज प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 47। स्वच्छ र स्वस्थ मासु उत्पादनका लागि मासु पसल सुधार कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी क्षेत्र। 48। नगरभित्र सञ्चालनमा रहेका सहकारीहरूको सहकारी सङ्घको समन्वयमा जोखिमकर्ता प्रभावलाई न्यूनीकरण गर्न कर्जा सूचना केन्द्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। 49 नगरपालिका र नगर सहकारी सञ्जालको समन्वयमा सहकारी व्यवस्थापन, सहकारी संस्थाहरूको कार्ययोजना निर्माण, सहकारी प्रवृत्ति जस्ता विषयहरूको प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 50 सहकारी संस्थाहरूको प्रबन्धन र नियमनलाई प्रभावकारी बनाउन नेपाल सरकार तथा गण्डकी प्रदेश सरकारसँग समन्वय गरी अनलाइनमा आधारित एकीकृत विद्युतीय व्यवस्थापन सूचना प्रणाली कोबोमिसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। उद्योग तथा व्यापार व्यवसाय। 51 घरभित्र सञ्चालनमा रहेका व्यवसायहरूको जोखिम न्यूनीकरण गर्न व्यावसायिक सुरक्षा कोषलाई निरन्तरता दिइनेछ। 52 उद्यमशील विकास व्यवसाय पहिचान र छनौट तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि र उद्यममा नयाँ प्रवृत्तिको प्रयोगका लागि लघु उद्यम विकास कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। 53 नवप्रवर्धन तथा स्टार्टअप उद्यम तथा व्यवसायको विकास र प्रवर्धनको लागि निजी क्षेत्रसँग आवश्यक समन्वय गरिनेछ। 54 व्यवसाय करको दायरालाई विस्तार गर्न तथा व्यवसायको जीवनमा दुर्घटनाका कारण आउन सक्ने जोखिमलाई न्यूनीकरण गर्न सामूहिक दुर्घटना बिमाको व्यवस्था मिलाइनेछ। भू संरक्षण तथा भू उपयोग। 55 नगर क्षेत्र सार्वजनिक जग्गाको संरक्षण, संवर्धन र उपयोग गर्ने नीतिलाई प्राथमिकतामा राखिनेछ। 56 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यहरूलाई निरन्तरता दिइनेछ। राजस्व। 57 करदातालाई सहज रूपमा कर बुझाउने वातावरण सिर्जना गर्न अनलाइन प्रणाली मार्फत कर भुक्तानी गर्न मिल्ने गरी सञ्चालनमा रहेको व्यवस्थालाई अझ बढी सरल तथा सहज बनाउन ट्याक्स पेयर पोर्टल सञ्चालनमा ल्याई करदातालाई लोकल लेभल रेभिन्यू पोर्टलमा आबद्ध गरिनेछ। 58 नगरपालिकामा दर्ता नभएका तर आन्तरिक राजस्व कार्यालय, घरेलु तथा पर्यटन उद्योग कार्यालयमा दर्ता भई देवचुली नगरपालिका क्षेत्रभित्र व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई दर्ता प्रक्रियामा आउने व्यवस्था मिलाइनेछ। 59 घर वाहन करमा व्यक्तिगत घर वाहन करको दायरालाई वृद्धि गर्न व्यक्तिगत घर वाहन करको दरमा पुनरावलोकन गरिनेछ। पर्यटन। 60 देवचुलीको गौरव तथा प्राथमिकतामा रहेको पर्यटन स्थल देवचुली डाँडाको सौन्दर्यीकरणका लागि पदमार्ग, सेमोल, मिनिमास लाइट जडानसहित अन्य पूर्वाधारसँग सम्बन्धित कार्यहरूको सम्भाव्यता अध्ययन र पूर्वाधार विकासमा जोड दिँदै थप पर्यटन पूर्वाधार विकासका लागि नेपाल सरकार तथा प्रदेश सरकारसँग आवश्यक समन्वय गरिनेछ। 61 पर्यटनको प्रचुर सम्भावना बोकेको चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा पर्ने नवलपुर खण्डमा जङ्गल सफारीको नयाँ रुटको पहिचान भएका रुटको स्तर उन्नति तथा प्रचार प्रसारसँगै पूर्वाधार निर्माणको लागि नेपाल सरकार, प्रदेश सरकार र निजी क्षेत्रसँग आवश्यक समन्वय गरिनेछ। 62 नगर क्षेत्रभित्र बसोबास गर्ने विभिन्न जात जाति समुदायले परम्परादेखि नै मानिआएका रीतिरिवाज, चालचलन, धर्म संस्कृति तथा मेला महोत्सव तथा वेशभूषालाई सम्वर्धन र संरक्षण गर्दै आन्तरिक पर्यटनसँग जोड्ने नीति लिइनेछ। श्रम तथा रोजगार। 63 श्रम बजारको विश्लेषण, रोजगारदाता तथा सिपसहितको बेरोजगारको सूची बनाई बेरोजगार र रोजगारदाताबीच सूचना आदान प्रदान गर्न रोजगार सेवा केन्द्रलाई श्रम विनियमको संरचनागत केन्द्रको रूपमा तयार गरिनेछ। 64 लिङ्ग, जात जाति र उत्पत्तिका आधारमा हुन सक्ने भेदभाव विरुद्धको कानुनी सचेतना सहितको सचेतनामूलक कार्यक्रम सञ्चालन गरी श्रम गर्ने बानीको वातावरण सिर्जना गर्ने नीतिलाई जोड दिइनेछ। 65 रोजगार सेवा केन्द्र मार्फत वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन वैदेशिक रोजगार सम्बन्धी सूचना, पूर्व अभिमुखीकरण, वित्तीय साक्षरता, श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको काम सञ्चालन गरिनेछ। पूर्वाधार विकास। 66 रोजगारी सिर्जना हुने र हेभी मेसिनरी उपकरण औजार प्रयोग हुने 20 लाख रकमसम्मका योजना सञ्चालन उपभोक्ता समितिबाट गर्न सकिने तर कठिन प्रकारका हेभी मेसिनरी उपकरण प्रयोग हुने एवं उच्च प्रविधि ज्ञान सिप क्षमता आवश्यक पर्ने योजनाको हकमा बोलपत्रको माध्यमबाट कार्यान्वयन गर्ने नीति लिइनेछ। पूर्वाधार निर्माणमा दिगोपना तथा उपभोक्ताको अपनत्व सुनिश्चित गर्नका लागि न्यूनतम 15% लागत सहभागिता अनिवार्य गराइनेछ। 68 पूर्वाधार निर्माण गर्दा बाल मन्त्री, अपाङ्ग मन्त्री, वातावरण मन्त्री, महिला मन्त्री तथा ऊर्जा मन्त्री बनाउने नीति लिइनेछ। 69 उपभोक्ता समिति मार्फत सञ्चालन हुने 5 लाख भन्दा माथिका सम्पूर्ण योजनाहरू निर्माण सम्पन्न भई फरफार भएपछि दीर्घकालसम्म योजनाको आयोजनाको सञ्चालन तथा मर्मत सम्भार गर्न भुक्तानी गर्दाको बापत 2.5% रकम कट्टा गरी मर्मत सम्भार कोषमा राख्ने कार्यलाई निरन्तरता दिई नगरभित्रका जीर्ण भएका सडक लगायतका विविध भौतिक संरचनाहरूको पूर्वाधार विकास समितिको सिफारिसमा कोषबाट मर्मत सम्भार गर्ने व्यवस्था मिलाइनेछ। 70 उपभोक्ता समिति मार्फत सञ्चालन हुने 10 लाख र सोभन्दा माथिका आयोजनाहरू निर्माण सम्पन्न भई फरफार भएपछि मर्मत सम्भार बापत 2.5%, धरौटी बापत 3% रकम कट्टा गर्ने र उक्त कार्यको गुणस्तर यकिन गरेर मात्र नियमअनुसार धरौटी रकम फुकुवा गर्ने नीति लिइनेछ। 71 नगरको समग्र विकासका लागि मार्गदर्शन तथा नगरपालिकाको प्राथमिकताको योजनाहरू यकिन गर्न आयोजना ब्याङ्क निर्माण गरी क्रमशः कार्यान्वयन गर्ने नीति लिइनेछ। साथै पूर्वाधार विकास समितिको स्थलगत निरीक्षण गरे पश्चात निर्णय सिफारिसका आधारमा विस्तृत आय परियोजना प्रतिवेदन र प्रारम्भिक वातावरणीय प्रतिवेदन तयार गर्ने नीति लिइनेछ। 72 मानव तथा वन्यजन्तु बीचको द्वन्द्व निवारण गर्ने परियोजनाका लागि नेपाल सरकार सहयोगमा तारजाली, मेसजाली, बाल पोखरी, वाल पोखरी लगायतका भौतिक संरचना निर्माणका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 73 सडक नाली लगायतका पूर्वाधार निर्माण गर्दा बिजुलीका पोल, तार, खानेपानी पाइप लाइन व्यवस्थित गर्नका लागि सम्बन्धित पक्षहरूसँग को आपसी समन्वयमा लागत अनुमान तयार गरी कम लगानी र कम क्षति हुने गरी निर्माण कार्य गर्नका लागि हरित पूर्वाधार निर्माणको समेत सम्भाव्यता अध्ययन गरिनेछ। 74 अति विपन्न नागरिकहरूका लागि नेपाल सरकारको सहयोगमा सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत घर लगायतका भौतिक संरचना निर्माणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 75 सम्बन्धित वडाको लागत साझेदारीमा पुराना मर्ज भएका विद्यालयहरूको उचित मर्मत सम्भार एवं व्यवस्थापन गरी कर्मचारी आवास भवन निर्माण कार्य अगाडि बढाइनेछ। 76 नगरपालिकामा पूर्वाधारसँग सम्बन्धित योजनाहरूको गुणस्तरलाई यकिन गर्न पूर्वाधार प्रयोगशाला स्थापना गरी 2 लाखभन्दा बढी रकमका योजनाहरूको हकमा लागत अनुमानमै नै ल्याब टेस्ट अनिवार्य गर्ने व्यवस्था मिलाइनेछ। अन्य ल्याब टेस्टका लागि सर्वसुलभ दर रेटमा निर्माण सामग्री परीक्षणका लागि सुविधा सम्पन्न ल्याब उपकरण भएका प्राविधिक क्याम्पसहरूसँग समझदारी र एमओयु गरिनेछ। 77 सवारी साधन गुड्ने सडकमा मोजक टाइल प्रयोग गर्दा भारवाहन क्षमता अनुसारको मोजक टाइल घेरा 18 र M35 compensation stone प्रयोग गर्ने नीति लिइनेछ। भौतिक संरचनालाई दिगो बनाउन तथा स्थानीय स्रोत र साधनलाई समेत समुचित प्रयोग प्रिकास्ट कङ्क्रिट स्ट्रक्चर नीति लिइनेछ। एफिसियन्ट बिल्डिङ र जलवायु अनुकूलन भवनहरूको संरचना निर्माणमा प्रोत्साहन गरिनेछ। 81 आर्थिक वर्ष 2082-83 देखि घर नक्सा अभिलेखीकरण कार्यलाई पूर्ण रूपमा बन्द गरी आगामी दिनमा नगरपालिकाभित्र कुनै पनि भौतिक संरचना निर्माण गर्दा अनिवार्य रूपमा नक्सा पास गरी संरचना निर्माण कार्यलाई कडाइका साथ लागू गरिनेछ। जग्गा विकास सम्बन्धी कार्यविधि संशोधन गरी जग्गा प्लानिङ तथा खण्डीकरण कार्यलाई वैज्ञानिक बनाई व्यवस्थित बस्ती विकास गरिनेछ। 83 निजी तथा सामुदायिक र सार्वजनिक भवनहरूले राष्ट्रिय राजमार्गको क्षेत्रमा भवन निर्माण गर्दा अन्डरग्राउन्ड पार्किङ राखी नक्सा पास गरेमा विशेष छुट दिने व्यवस्था मिलाइनेछ। 84 घरभित्र रहेका सिकर्मी, नकर्मी तथा निर्माण व्यवसायलाई भूकम्प प्रतिरोधी घर निर्माण सम्बन्धी अभिमुखीकरण तथा तालिम सञ्चालन गरिनेछ। 85 योजना सञ्चालन कार्यविधि 2082 तयार गरी वार्षिक योजना सञ्चालन कार्यतालिका बमोजिम चैत मसान्तभित्र सम्पूर्ण योजनाहरू सम्पन्न फरफरक गर्ने नीति लिइनेछ। 86 देवचुली नगरपालिकाको स्रोतबाट बनेका सरकारी तथा सामुदायिक भवनहरूको स्ट्रक्चरल हेल्थ एसेसमेन्ट गरी आवश्यकता बमोजिम प्रबलीकरण गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। 87 हाल सञ्चालनमा रहेको अल्पकालीन फोहोर मैला व्यवस्थापन केन्द्रलाई थप व्यवस्थित बनाई दिगो रूपमा फोहोर मैला व्यवस्थापन गर्नका लागि आवश्यक जग्गा विधि र स्रोतको व्यवस्थापनलाई प्राथमिकतामा राखी टुङ्गोमा पुर्याइनेछ। 88 फोहोर मैला व्यवस्थापनका लागि टोल विकास समिति मार्फत स्रोतमै फोहोर छुट्याई र आफ्नो फोहोर आफै व्यवस्थापन गर्न कोसिस गरौँ अभियान सञ्चालन गरिनेछ। 89 फोहोर मैला सङ्कलनलाई थप व्यवस्थित हुने गरी स्रोतमै कुहिने र नकुहिने फोहोरको वर्गीकरणका लागि विशेष गरी बजार क्षेत्रमा नमुनाका रूपमा पोलिब्याग बोरा वितरण कार्यको सुरुवात गरिनेछ। 90 प्लास्टिक झोलाको प्रयोग कम गर्न र वातावरण मैत्री झोला प्रयोगमा प्रोत्साहित गर्न मागका आधारमा टोल विकास संस्था मार्फत वातावरण मैत्री झोला वितरणको व्यवस्था मिलाइनेछ। 91 पूर्ण सरसफाइयुक्त टोल र वडा घोषणाको कार्यलाई तयार गरी नगरपालिकालाई पूर्ण सरसफाई उन्मुख नगरपालिका बनाउन थालनी गरिनेछ। 92 सिमसार तथा जलाधार क्षेत्र संरक्षण एवं व्यवस्थापन गर्न पहिरो रोकथाममा लागि बायो इन्जिनियरिङ प्राथमिकतामा राखी भेटिभर घाँस रोप्ने कार्यको पाइलटिङ गरिनेछ। 93 जमिन मुनि रहेको पानीको सतह घट्न नदिन सतही सिँचाइ प्रणालीका ठुलो नहरका लागि थप पानीको वैकल्पिक स्रोतका लागि चुरे घाटीमा प्राकृतिक पुनर्भरण पोखरीको निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माण कार्यका लागि आवश्यक बजेटको व्यवस्थाका लागि पहल गरिनेछ। 94 नगरपालिकामा हुने विकास निर्माणका हरेक कार्यक्रम र योजनाहरू सञ्चालन गर्दा वातावरण मैत्री तवरले सम्पादन गर्दै विपद न्यूनीकरण एवं व्यवस्थापन पक्षलाई प्राथमिकता राखेर कार्यान्वयन गरिनेछ। 95 निजी जग्गा व्यवस्थापन गरी कृषियोग्य बनाउने प्रयोजनका लागि व्यवस्थित र सरल प्रक्रिया अवलम्बन गरी वातावरण संरक्षण ऐन 2076 र ऐन नियमावली 2077 बमोजिम व्यावसायिक प्रयोजनका लागि प्राविधिक प्रतिवेदन र प्रारम्भिक वातावरणीय अध्ययन प्रतिवेदनलाई महत्त्वका साथ वार्षिक कार्यतालिका बनाई कार्यान्वयनमा लगिनेछ। 96 स्थानीय अनुकूल कार्ययोजना, जलवायु अनुकूल योजना, स्थानीय विपद कोष सञ्चालन कार्यविधि लगायत आवश्यक कार्यविधि निर्माण, संशोधन एवं कार्ययोजना तर्जुमा गरिनेछ। 97 वास योजना तयार गरी कार्यान्वयनमा लगिनेछ। 98 एक घर एक धारा पूर्ण टोल वार्ड घोषणा कार्यको सुरुवात गरिनेछ। 99 नगर क्षेत्रभित्र रहेका क्रसर उद्योग, प्रशोधित पानी उत्पादन गर्ने उद्योग लगायत अन्य उद्योग समेत उपभोग गरेका पानीका स्रोतहरूको दर्ता प्रक्रिया अगाडि बढाइनेछ। संस्थागत विकास, कर्मचारीहरूको ज्ञान, सिप र क्षमता विकासमा जोड दिई कार्य सम्पादनलाई छिटो छरितो, प्रविधि मैत्री, पारदर्शी र सेवा प्रवाहमा गुणस्तर कायम गर्ने नीति लिइनेछ। 101 छिमेकी स्थानीय तहबीच साझा सरकारका विषयहरू पहिचान गरी संयुक्त रूपमा कार्यान्वयनका लागि पहल गरिनेछ। 102 नेपाल सरकार तथा प्रदेश सरकारको साझेदारीमा विभिन्न कार्यक्रम कार्यरत कर्मचारीहरूको व्यवस्थापनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। 103 विषयगत समितिका पदाधिकारी, कर्मचारी, न्यायिक मेलमिलापकर्ता, टोल विकास संस्था, उपभोक्ता समिति लगायतका पदाधिकारीहरूको क्षमता विकास तालिम, अन्तर्क्रिया कार्यक्रम तथा असल अभ्यास सिकाई आदान प्रदान जस्ता कार्यक्रमहरू एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 104 नगरसभा सदस्यहरूका लागि क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। 105 नगरपालिकाको सिमानामा पर्ने लुका खोला, झरे खोला नगरको पहिचान झल्किने सूचना बोर्ड राख्ने व्यवस्था मिलाइनेछ। सुशासन। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गरेको व्यवस्था बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार कार्यान्वयनका लागि आवश्यक ऐन कानुनहरू निर्माण गर्दै निर्मित कानुनहरूलाई क्रमशः आवधिक गर्दै लगिनेछ। 107 स्थानीय सरकार कार्य सम्पादन मूल्याङ्कन प्रणाली लिजा एफआरए एलइडी लाई थप व्यवस्थित गरिनेछ। 108 सूचनाको हक संरक्षण र प्रवर्धनका लागि आवश्यकता अनुसारका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 109 नगरपालिकाको सेवा प्रवाह, विकास निर्माण कार्य, जनताको सुसूचित हुन पाउने अधिकारलाई प्रभावकारी बनाउन मिडिया साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 110 सेवा प्रवाह र विकास निर्माण कार्यलाई पारदर्शी, जवाबदेही र उत्तरदायी बनाउन सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। 111 नगरपालिकाबाट कार्यान्वयन हुने योजना कार्यक्रमहरू वित्तीय जोखिम न्यूनीकरणका लागि निर्माण र खरिद प्रक्रियालाई बढी पारदर्शी र प्रतिस्पर्धा बनाउन ई-बिडिङलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सेवा प्रवाह। 112 नगरपालिका कार्यालय र अन्तर्गतका कार्यालयहरूमा कार्यरत करार सेवामा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा सेवा करार अवधि थप गरिनेछ। 113 नगरगान तथा नगर लोगो निर्माण कार्यका लागि प्रस्ताव आह्वान गरी तयार गरिनेछ। 114 करार सेवामा कार्यरत कर्मचारीहरूलाई क्रमशः सामाजिक सुरक्षा कोषमा आबद्ध गर्दै लगिनेछ। 115 सामाजिक सुरक्षा भत्ता वितरण तथा व्यक्तिगत घटना दर्ता प्रणालीलाई शुद्धिकरण र प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र तथा बायोमेट्रिक भेरिफिकेसन अनिवार्य गरी नवीकरण गर्ने व्यवस्था मिलाइनेछ। 116 प्रत्येक वडा कार्यालयमा स्थापना भई सञ्चालनमा रहेका मेलमिलाप केन्द्रलाई स्तरोन्नति गरी समितिमा परेका उजुरीहरू मेलमिलापको माध्यमबाट प्रस्तुत गर्न दिइनेछ। प्रस्तुत गर्न जोड दिइनेछ। सञ्चार तथा सूचना प्रविधि।
नगरपालिकाका विकास गतिविधि, सेवा प्रवाह, सामान्य परिचालन लगायतका नगरपालिकाबाट सम्पादन हुने कार्यहरूलाई कार्यालयको वेबसाइट मार्फत नियमित रूपमा सार्वजनिक गर्ने व्यवस्था निरन्तरता दिइनेछ। 118 सबै विद्यालय तथा सार्वजनिक सेवा प्रवाह केन्द्रमा इन्टरनेटको पहुँच सुनिश्चित गरिनेछ। 119 यी हाजिरी प्रणालीलाई विस्तार गर्दै एकीकृत हाजिरी व्यवस्थापन प्रणालीमा आबद्ध गरिनेछ। नगरसभा सदस्यहरू, अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रमले नगरवासीको चाहना बमोजिम विकास कार्य अगाडि बढाउन मद्दत गर्नेछ भन्ने विश्वास लिएको छु। नगरको समग्र विकासको लागि योगदान गर्नुहुने राजनीतिक दल, राष्ट्रसेवक, कर्मचारी, निजी क्षेत्र, सञ्चार जगत, सुरक्षाकर्मी, नागरिक समाज, गैर सरकारी क्षेत्र तथा सम्पूर्ण नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्दै प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनको लागि सहयोगको अपेक्षा गर्दछु। धन्यवाद।